नमस्कार, कोरी सुबह स्वागत छ। म अनुषा सिजापति। जेनजी आन्दोलनका कारण एकाएक सत्ताबाट विमुख भएको एमाले हिजो आज अन्तरिम सरकार असंवैधानिक तौरबाट गठन भएको र यसले जेनजीको माग समेत सम्बोधन गर्न नसक्ने बताउँदै संसद पुनर्स्थापना हुनुपर्ने बताउँदै आएको छ। संसद पुनर्स्थापनाका लागि सर्वोच्चमा रिट निवेदन हाल्ने निर्णय गरेको एमाले हिजो आज सडकमा समेत तात्तिरहेको छ। उसले ओडा, प्रदेश, जिल्ला हुँदै अब संघीय राजधानी काठमाडौँमा कार्यक्रम गर्न लागेको छ। पछिल्लो समय अन्य दलहरूभन्दा फरक तौरबाट एमाले आफ्ना कार्यक्रमलाई अघि बढाएको छ। तत्कालीन माओवादी केन्द्रको भातृ संगठन बाइसिएलको विरुद्ध युथ फोर्सको घोषणा गरेको एमाले हाल जेनजी आन्दोलनपछि उनीहरूलाई काउन्टर दिन तामझामका साथ नेसनल भोलिन्टियर फोर्स घोषणा गरेको छ। पार्टीमा मतभेदका बीच अध्यक्ष केपी शर्मा ओलीको उपस्थितिमा फोर्स घोषणा गरिएको हो। फोर्स राष्ट्रिय हितका लागि गठन भएको बताउँदै अध्यक्ष केपी शर्मा ओलीले एमालेसँग सम्बन्धित र असम्बन्धित सबैको जीवधनको सुरक्षाका लागि गठन गरिएको दावी गरेका छन्। देशमा रहेको त्रासदीपूर्ण वातावरणलाई सहज बनाउन फोर्सको स्थापना भएको दावी गर्दै उनले कसैले राज्यको सम्पत्ति जलाउन आउँदा भोलिन्टियरले प्रतिवाद गर्ने बताएका छन्।
यो कसैको अहितको लागि गठन भएको होइन, राष्ट्रिय हितको लागि गठन भएको हो। नेकपा एमालेसँग असहमति राख्ने अथवा खुदै यो सङ्गठनसँग असहमत राख्नेहरूको पनि जीवधनको रक्षा गर्ने, अधिकारको रक्षा गर्ने कामका लागि यो गठन भएको। त्यसकारण यसको अस्तित्वसँग र यसको विकाससँग, यसको मजबुतीसँग कोही पनि आत्तिनु पर्दैन, कोही पनि तर्सिनु पर्दैन। यो देशमा शान्ति सुव्यवस्था कायम गर्नका लागि स्थापना भएको हो। राज्यले मात्रै शान्ति सुव्यवस्था कायम गर्न सक्ने अवस्था रहेन। हामीले देख्यौँ, हामीले भोग्यौँ। राज्य संयन्त्रले मात्रै जनताको जिउको, धनको, राज्यको सम्पत्तिको संरचनाको रक्षा गर्ने अवस्था रहेन। औद्योगिक प्रतिष्ठानहरूको रक्षा हुने अवस्था रहेन। व्यापारिक प्रतिष्ठानहरूको, मिडिया हाउसहरूको, मिडियाको, खुदै मिडिया पर्सन्सको पनि जीवधनको रक्षा हुने कुरा भएन। त्रासदीपूर्ण वातावरण देशमा भयो। त्यो त्रासदीपूर्ण वातावरणलाई सहज वातावरणमा परिणत गर्नका लागि लोकतन्त्र सहज ढङ्गले, लोकतान्त्रिक मूल्य मान्यता अनुसार शान्तिपूर्ण ढङ्गले सबैले आफ्ना अधिकार र कर्तव्यको पालना गर्दै अगाडि बढ्न पाउनु पर्दछ भन्ने कुरालाई मान्यता दिएर त्यसको स्थापनाका लागि, पुनर्स्थापनाका लागि यो संस्था निर्माण भएको छ। अघि नै कुरा आइसकेको छ कि अब कसैले पनि हिजोको जस्तो राज्यका संरचनाहरू जलाउँदै हिँड्न निर्बाध ढङ्गले पाउने छैन। राज्यको संरचनाको रक्षा पनि हामी गर्नेछौँ। यी भोलिन्टियर भनेको यति मात्रै भोलिन्टियरको कुरा होइन। यो देशका जनता आफै भोलिन्टियर भएर आफ्नो रक्षा गर्नुपर्ने अवस्थामा हामी पुग्यौँ। यो कसैका विरुद्ध होइन, फेरि पनि म भन्दछु, यो हिंसाका विरुद्ध हो, अराजकताका विरुद्ध हो, आतङ्कका विरुद्ध हो, आगजनीका विरुद्ध हो, तोडफोडका विरुद्ध हो, लुटपाटका विरुद्ध हो, त्रासदीपूर्ण वातावरणका विरुद्ध हो, शान्तिको पक्षमा हो। त्यसकारण अवश्य नै यो कसैका विरोधमा होइन भन्दा आतङ्कका विरोधमा पनि होइन भन्ने कुरा होइन। कसैलाई पनि आतङ्क मचाउन छुट छैन यस देशमा। हाम्रा भोलिन्टियरहरू बिल्कुल अनुशासित भएर काम गर्नेछन्। भोलिन्टियरहरूले भोलिन्टियर झैँ अनुशासनमा रहेर काम गर्नुपर्दछ।
मैले प्राय चर्चा गर्ने गरेको छु योगको। योगमा पतञ्जलि योगको कुरा गरिराखेको छु अहिले म। पतञ्जलि योगमा 194 सूत्रहरू छन्। त्यसमा 4 पाउहरू अथवा 4 भागहरू, 4 खण्ड छन्। ती 4 खण्डमा पहिलोमा 57 सूत्र छन्, दोस्रोमा 51, तेस्रोमा 34, चौथोमा 31 सूत्रहरू छन्। दोस्रो खण्डमा अष्टाङ्ग योग भन्ने पर्दछ। अष्टाङ्ग योग भनेका 8वटा सूत्रहरू हुन्। 194 सूत्र मध्ये दोस्रो खण्डमा तिनीहरू चाहिँ पर्दछ। तर योगको मैले अहिले चर्चा गरेको धेरै लामो चर्चा गर्नलाई होइन। योगको सुरुवात गर्दा पतञ्जलि ऋषिले पहिलो सूत्र अर्धवाक्य लेखेका छन् एउटा, त्यो हो अथ योगानुशासनम। योग भनेको पहिलो अनुशासनबाट सुरु गर्नुपर्दछ र हाम्रा भोलिन्टियर्स अनुशासनबाट आफ्नो काम सुरु गर्ने योगीहरू हुन्। अनुशासन, हरेक ठाउँमा अनुशासन, अध्ययनमा अनुशासन, काममा अनुशासन, आफ्नो जिम्मेवारी वहन गर्ने कुरामा अनुशासन, आफ्नो कर्तव्य पालना गर्ने कुरामा अनुशासन, आफ्ना नियमहरू उल्लङ्घन नगर्ने कुरामा अनुशासन यसमा रहन्छ। अष्टाङ्ग योगमा जाँदा यम र नियम भन्ने अष्टाङ्ग योगका पहिलो र दोस्रो सूत्रहरू हुन्, यम र नियम। यसमा हामीले के ग्रहण गर्नुपर्दछ, के छोड्न पर्दछ। हिंसा छोड्नु पर्दछ, अहिंसा लिनु पर्दछ, लोभ पाप छोड्नु पर्दछ आदि कुराहरू। नराम्रा कुराहरू लिनु हुँदैन, राम्रा कुराहरू लिनु पर्दछ, सत्यको बाटो हिँड्नु पर्दछ। पहिलो अष्टाङ्ग योगको पहिलो सूत्र यमले भन्दछ सत्य, अहिंसा, यी कुराहरूबाट प्रारम्भ गर। हामी त्यही बाटोमा हिँड्छौँ। तर अघि नै कुरा आइसकेको छ, यदि कसैले शान्ति भङ्ग गर्न खोज्छ भने हामीले रोक्न पर्दछ, हामीले रोक्न पर्दछ। शान्ति भङ्ग गर्न खोज्छ भने, राष्ट्रलाई अस्थिरतामा लान खोज्छ भने, अलोकतान्त्रिक बाटोमा लान खोज्छ भने, अराजकता मचाउन खोज्छ भने, आगजनी तोडफोडको राक्षसी राज कसैले चलाउन खोज्छ भने त्यो कुरा यस भोलिन्टियर सङ्गठनले रोक्नेछ।
फोर्सको घोषणा गर्दै अध्यक्ष ओलीले प्रधानमन्त्री सुशीला कार्कीसँग निर्वाचन गराउने मनसाय समेत नरहेको दावी गरेका छन्। उनले प्रधानमन्त्री कार्कीले निर्वाचन गराउन नसक्ने जिकिर समेत गरेका हुन्। उनले 125वटा पार्टीहरूसँग निर्वाचनका लागि वार्ता गरेको भनेर प्रधानमन्त्री कार्कीले कांग्रेस, एमाले जस्ता पार्टीहरूलाई अपमान गरेको भन्दै आपत्ति जनाए।
125वटा यो एमाले कांग्रेस जस्ता पार्टीहरूलाई अपमान गरेको, 125वटा पार्टीसँग वार्ता गरेको नाटक गरेको, तमासा गरेको, यो तमासा हो। तर हामी त्यो तमासा पनि हेर्न गइरहेका छौँ, आफ्ना कुरा पनि भनिरहेका छौँ। त्यसो भएर यस्तो तमासा होइन। देशलाई माया गर्न सिकौँ। म सुशीलाजीलाई भन्न चाहन्छु, देशलाई माया गर्न सिकौँ। देशलाई अरू अनिश्चय, अरू अशान्ति, अरू अस्थिरता, अरू अराजकता र बर्बादीतिर देशलाई जान नदिउँ। त्यसर्थ प्रतिनिधि सभाको अविलम्ब पुनर्स्थापना गरौँ, त्यहाँबाट समाधान खोजौँ। समस्या छन्, समाधान खोज्न सकिन्छ, ठिक बाटोबाट समाधान खोजौँ। समाधान खोजौँ भन्न पनि नपाइने, बडा शासन निकाल्नु हो तपाईँले त। समाधान, सही समाधान खोजौँ भन्न पनि नपाइने। तसर्थ म भन्न चाहन्छु, समस्या छन्, गम्भीर समस्या छन्, देश समस्यामा फस्यो, शान्तिको ठाउँमा अराजकताले राज गरेको छ। आज अराजकताको अन्त्य गरौँ, शान्ति स्थापना गरौँ, लोकतन्त्र पुनर्बहाली गरौँ, संविधानलाई क्रियाशील बनाऊँ र अगाडि बढौँ। त्यसका लागि सङ्गठित ढङ्गले लोकतन्त्रको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, संविधानको पक्षमा यो भोलिन्टियर फोर्स बनेको छ। यसको नाम फोर्स राख्दा कतिपयलाई अलिक क्या हो फोर्स भनेर, कसैले आर्मी नै भनेर चलाइराखेको छ, हामीले त्यस्तो गरेको छैन। आर्मी नै भनेर उपद्रव मचाइराखेको छ, त्यो पनि हामीले केही भनिराखेका छैन। तोडफोड आगजनी आर्मी भनेर गरिराखेको छ। कुनै कुनै सङ्गठन हो भन्नेले IT अरे आर्मी अरे सुहाउने कुरा हुन्छ, मिल्छ यो? IT computer army, computer के हो त्यो? IT army, यसो भनेर तोडफोड गर्ने, अराजकता मचाउने काम कसैले गरिराखेको छ? हामी त्यसो गर्ने होइन। यो फोर्स किन भनिएको भने अनुशासनका लागि। फोर्स भन्दा एउटा अनुशासित संस्था बुझिन्छ, अनुशासित संस्था, त्यसका लागि अनुशासित ढङ्गले यो अगाडि बढ्छ। यसर्थ अब हाम्रा युवा साथीहरू, अझ धेरै लाखौँ युवाहरू यसमा सङ्गठित हुँदै जानुहुनेछ, लाखौँ युवाहरू सङ्गठित हुँदै जानुहुनेछ। यो सङ्गठनको तुलनामा अरू कसैको कुनै सङ्गठनले प्रतिस्पर्धा गर्न सक्दैन। यो त्यस्तो सङ्गठन हुनेछ देशमा। यो अभियानलाई अगाडि बढाउनुहोस्। हाम्रो पार्टी सही गन्तव्य बोकेर, देश बनाउने गन्तव्य बोकेर हाम्रो पार्टी अगाडि बढिरहेको छ र बढ्नेछ। देश बनाउने पार्टी हो यो। परिपूर्ण लोकतन्त्रको बाटोबाट समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई आफ्नो गन्तव्य मानेर साकार पारी छोड्ने सङ्कल्प गरेर अगाडि बढेको पार्टी हो। यसले त्यस गन्तव्यलाई छोड्ने छैन। र म अरू विभिन्न राजनीतिक दलहरू, अरू सङ्घ संस्थाहरू, नागरिक समाज, मिडियाका साथीहरू सबैलाई आग्रह गर्न चाहन्छु, सबै भूगोलमा बसोबास गर्ने सबै पेसा व्यवसायका तमाम दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, देश अप्ठ्यारोमा छ। सानातिना कुराहरूमा अल्झिएर, सानातिना कुरामा रिसराग, ईर्ष्या, आवेग जस्ता कुराहरू राखेर लोकतन्त्र बर्बाद भइरहेको, देश बर्बाद भइरहेको हेरिरहन राजनीतिक दलहरूलाई, सङ्घ संस्थाहरूलाई, नागरिक समाजलाई, सञ्चार माध्यमहरूलाई कसैलाई पनि सुहाउँदैन। देशलाई लोकतन्त्रमा फर्काउनु पर्यो, शान्ति सुव्यवस्था स्थापना गर्नु पर्यो, पुनर्स्थापना गर्नु पर्यो, सुशासन र विकासको बाटोमा देशलाई अगाडि बढाउनु पर्यो। त्यसका निम्ति पहिलो कुरा त लोकतन्त्र स्थापना पुनर्स्थापना गर्नु पर्यो। त्यसका निम्ति अहिले तत्काल विघटित, असंवैधानिक ढङ्गले विघटित, गैर कानुनी ढङ्गले विघटित, मैले अघि नै भने अनधिकृत सिफारिसको आधारमा असंवैधानिक ढङ्गले विघटित प्रतिनिधि सभाको तत्काल पुनर्स्थापना गर्नु पर्यो। यसमा लाग्न म सबैलाई आग्रह गर्न चाहन्छु, सबैलाई आग्रह गर्न चाहन्छु।
यही मङ्सिर 27 देखि 29 गतेसम्म हुने महाधिवेशन भव्य हुने बताउँदै अध्यक्ष ओलीले एमालेको महाधिवेशनबारे टाउको नदुखाउन आग्रह गरेका छन्।
जनताले एमालेको महाधिवेशनलाई ऐतिहासिक रूपमा स्थापित गर्ने बताउँदै उनले महाधिवेशनलाई एकताबद्ध बनाएर लैजान चाहेको बताए। ओलीले सामाजिक सञ्जालबाट भ्रम फैलाइएको र सजग हुन आग्रह गरेका छन्। उनले प्रधानमन्त्रीले संसद पुनर्स्थापनाको कुरा समेत नउठाएको बताएको भन्दै राणा शासनभन्दा पनि कडा भएको आरोप लगाए।
नेकपा एमालेको महाधिवेशन हुँदैछ, त्यो महाधिवेशन अत्यन्तै भव्यताका साथ सम्पन्न हुनेछ, अत्यन्तै भव्यताका साथ। र म देख्दैछु, सुन्दैछु, त्यसलाई भाँड्नका लागि विभिन्न प्रकारका प्रयासहरू भइरहेका छन्। म सबैलाई चेतावनी भनौँ कि चेतावनी भन्ने शब्द अलिक चर्को हुन्छ भने सबैलाई म भन्न चाहन्छु, त्यस प्रकारका सोच नै नबनाउनुहोस्। नेकपा एमालेको महाधिवेशन भाँड्ने सोच नबनाउनुहोस्। एमाले आफ्नो महाधिवेशन गर्छ, आफ्ना ठाउँमा बसेर गर्छ। यस देशका लागि, यस देशको रक्षा, यसको सार्वभौम सत्ता, यसको स्वाधीनता, यसको स्वतन्त्रता, यसको भौगोलिक अखण्डता, यसका जायज हितहरू, राष्ट्रिय हितहरू र यसको स्वाभिमानलाई माथि उठाएर गर्छ। किन टाउको दुखाउने? त्यसमा टाउको दुख्छ भने हाम्रो भन्नु केही छैन। तर महाधिवेशन अत्यन्तै भव्यताका साथ सम्पन्न हुनेछ। अरू थप कुरा मैले अहिले केही भनिरहनु पर्दैन। नेपाली जनताले नेकपा एमालेको महाधिवेशनलाई आउँदो मङ्सिर 27, 28, 29 गते हुने महाधिवेशनलाई एउटा ऐतिहासिक महाधिवेशनको रूपमा स्थापित गर्नेछ र नेकपा एमाले यस कुरामा सजग छ। अब म चाहन्छु यस महाधिवेशनलाई हामी सबैले एकताको महाधिवेशन बनाएर लैजाउँ। फराकिलो मन, फराकिलोपनका साथ यस महाधिवेशनलाई अगाडि लैजाउँ, मेरो आग्रह छ। विभिन्न सामाजिक सञ्जालहरूमा केही भ्रमहरू फिजाइएको देख्छु, त्यस्ता भ्रमहरूको साथमा नलाग्नका लागि म साथीहरूलाई आग्रह गर्न चाहन्छु, कोही पनि नलागुन् यस्ता कुरामा। अब यसो भएर साथीहरू उत्साहका साथ, आत्मविश्वासका साथ, भरे बेलुका घाम अस्ताउँछ तर भोलि बिहान फेरि झुल्किन्छ। भरे बेलुका घाम अस्ताउने जस्तै अस्ति एकपल्ट देशमा एउटा आँधी हुरी आयो, तर आँधी हुरी सधैँ चल्दैन, फेरि आँधी हुरी टुङ्गिन्छ। अब आँधी हुरी थामिसकेका छ, त्यसका केही अवशेषहरू, झट्काहरू अहिले पनि आउन खोजे झैँ देखिन्छ। विभिन्न स्वार्थहरू, अनेक प्रकारका स्वार्थहरू यहाँभित्र हुन सक्दछन्। यस्ता धमिला पानीमा माछा मार्ने विभिन्न प्रकारका हातहरू घुसपैठ हुन सक्दछन्। तर हामी नेपाली जनता सजग भएर यस्ता कुराहरूलाई रोक्नेछौँ। यसै कारण यो राष्ट्रिय भोलिन्टियर्स फोर्स बनेको छ।
भोलिन्टियर फोर्स घोषणा कार्यक्रममा पोलिट ब्युरो सदस्य महेश बस्नेतले आफ्ना नेताहरूलाई कुनै आयोगका नाममा बयान दिन बोलाएमा 1 लाख कार्यकर्ता सिंहदरबार प्रवेश गर्ने बताएका छन्। नेता बस्नेतले असंवैधानिक कार्की आयोगले बयानमा बोलाउने भन्दै बेला बेला हल्ला फिजाएको आरोप लगाए। उनले त्यसो भएमा शुक्रबारको भेलामा जम्मा भएका भन्दा 5 दोब्बर मानिस सिंहदरबार प्रवेश गर्ने चेतावनी दिए।
हाम्रो सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो, सदन जल्यो, अख्तियार जल्यो, अदालतका जहाँ जहाँ फौजदारी फाइलहरू थिए ती सबै जले, जहाँ जहाँ रवि लामिछाने लगायतका भ्रष्टाचारका फाइल थिए ती जले। किन जल्यो? किन जल्यो भने प्रहरीको मनोबल थिएन, सेनाको मनोबल थिएन, अथवा उनले जोगाउन चाहेन। अनि नेकपा एमाले पनि यो खालको भोलिन्टियर संगठन हामीले बनाएका थिएनौँ। विगतमा हामीले युथ फोर्स बनायौँ, विगतमा हामीले पिपल भोलिन्टियर्स बनायौँ, तर अहिले हामीले बनाएको युवा सङ्घ, अनेरा सङ्घ, अनेमा सङ्घ, भोपु सैनिक प्रहरी संगठन, उनीहरूले राजनीतिक एजेन्डामा काम गरे, उनीहरूले आफ्नो सामुदायिक र पेसागत हितको पक्षमा काम गरे, उनीहरूले स्वयंसेवकीय हिसाबले काम गर्ने दायित्व उनीहरूसँग थिएन, त्यो कर्तव्य र अधिकार उनीहरूसँग थिएन। त्यही भएर सिंहदरबार जलेको हामीले टुलु टुलु हेऱ्यौँ, उद्योग प्रतिष्ठान जलेको टुलु टुलु हेऱ्यौँ, व्यक्तिको घर जलेको टुलु टुलु हेऱ्यौँ, हाम्रो नेता कार्यकर्ताहरूमाथि अपमान गरेको, आक्रमण गरेको, घाइते बनाएको कुरा टुलु टुलु हेऱ्यौँ। अब यो दिन आजबाट सकियो, सकियो साथीहरू। अब सिंहदरबार कहिले जल्ने छैन, अब राज्यका कुनै पनि सम्पत्ति नष्ट हुने छैनन्, अब निजी उद्योग धन्दाहरू कोही कसैले पनि जलाउने, तोड्ने र बन्द गर्न सक्ने छैन, अब व्यक्तिका घरहरू जलाउन सक्ने छैन। अब एमालेको नीति, एमालेको नेता, कार्यकर्ता, समर्थक, शुभचिन्तक र आम जनतालाई चोर डाका लुटेरा आब्जनी गर्ने र अपराधीहरूले तलाउन खोज्यो भने हामी तिनीहरूलाई ठाउँका ठाउँ प्रतिरोध गर्नेछौँ, ठाउँका ठाउँ ठिक पार्नेछौँ। हामी प्रहरीको मनोबल बढाउन सहयोग गर्नेछौँ। 500 जलेका प्रहरीका चौकीहरू पुनर्निर्माणको अभियान सुरु गरिसकेका छौँ हामीले, त्यसलाई तीव्र गतिले बनाउनेछौँ। हामी पार्टी कार्यालय, नेताका घरहरू, उद्योग प्रतिष्ठानहरू बनाउने कुरामा सहयोग गर्छौँ। म राज्य पहाडी र क्षितिज थेबेलाई धन्यवाद दिन्छु। केपी शर्मा ओलीजीको पुर्खौली घर तेह्रथुममा गएर 3 दिन अगाडि पुनर्निर्माणको अभियान सुरु गर्नुभयो। युवा सङ्घले यो गर्नेछ, युथ भोलिन्टियर फोर्सले गर्नेछ, अनेरा स्वयंले गर्नेछ, अनेरा सङ्घले गर्नेछ। संयुक्त ढङ्गले पुनर्निर्माणको अभियान चलाउनेछ। पुलिसको मनोबल बढाउन भूमिका खेल्नेछौँ। 14,000 कैदीहरू बालेन सडकमा नआएको कारणले रविलाई सडकमा ल्याएर प्रधानमन्त्री बनाउनु पर्छ भन्ने टङ्क दाहाल, राजीव खत्री, मिस्टर बस्नेत, भोजराज न्यौपाने के के नाम गरेका यी सेलिब्रेटीका नामका व्यक्तिहरूले 300 भन्दा बढी व्यक्तिहरू सदनमा जलेका छन् भन्ने स्टन्टबाजी गर्न भ्याए। कति 30 किलो सुनको मेयरको घरमा भेटेको भनेर स्टन्टबाजी गर्न भ्याए। यिनका स्टन्टबाजीले र रवि र त्यसका पार्टीका व्यक्तिहरूका कारणले 14,000 कैदीहरू भागे। 1200 प्रहरीका हतियारहरू अहिले पनि बाहिर छ, 1 लाख गोलीहरू अहिले पनि बाहिर छ, प्रहरीको ड्रेस लुटेको छ, प्रहरीहरूलाई आतंकवादी स्टाइलले प्रहरीको ड्रेस खोसेको छ, आक्रमण गरिएको छ, मारिएको छ। अब सावधान, यो नेसनल भोलिन्टियर फोर्सले खोसेको हतियार फिर्ता ल्याउनेछ, भागेको कैदीहरूलाई भित्र ल्याउन सहयोग गर्नेछ, रवि लामिछाने र बालेन शाहहरूलाई सम्झाउनेछ। लुसिफर र दलाल नबन, कैदी नभगाऊ, हतियार नलुट। बारबारा फाउन्डेसन र हामी नेपाली जस्ताका पैसा लिएर टिबेटन शरणार्थी र विदेशीको दलाल बनेर नेपाललाई निल्ने तिमीहरू दलालहरूको दिन अब सकियो, सकियो। अब नेसनल भोलिन्टियर फोर्सले यी खालका शक्तिहरूको पहिचान गर्नेछ र जनताको बीचमा यिनीहरूलाई नङ्ग्याउनेछ। यसले नेकपा एमालेको महाधिवेशन, अधिवेशन, सभा समारोहको व्यवस्थापन गर्नेछ। त्यो व्यवस्थापन गरिरहँदा त्यहाँभित्रको आन्तरिक जनवादलाई यसले निष्पक्ष ढङ्गले, त्यो सुचारू ढङ्गले अभ्यास हुन दिनेछ। यसले व्यक्तिगत पक्षधरता राख्न सक्छ, तर संस्थागत पक्षधरता र त्यस्ता खालका अधिवेशन महाधिवेशनका हलहरूमा कुनै पनि खालको पक्षधरता राख्दैन। एमालेको हरेक गतिविधिहरूको यसले सुरक्षा गर्छ, व्यवस्थापन गर्छ। एमालेका जनसङ्गठनहरूको यसले सुरक्षा गर्छ, व्यवस्थापन गर्छ। त्यति मात्र होइन, विभिन्न जिल्लाहरूमा हुने महोत्सवहरू, जात्राहरू, मेलाहरू, विभिन्न सङ्घ संस्थाहरूको कार्यक्रमहरूमा पनि उहाँले सहयोग माग्नुभयो भने हाम्रो पहिचान नलिकन भए पनि भोलिन्टियरली हामी काम गर्छौँ। अब देशमा हुने सबै खालका औपचारिक कार्यक्रमहरू र सार्वजनिक कार्यक्रमहरूलाई व्यवस्थापन गर्ने कुरामा यसले ध्यान दिन्छ।
नेकपा एमालेको नेशनल भोलिन्टियर फोर्समा पुष्पराज श्रेष्ठको संयोजकत्वमा 11 सदस्यीय टोली रहेको छ। संयन्त्रका संयोजक भानुभक्त ढकालले फोर्सको केन्द्रीय सचिवालय र केन्द्रीय कमिटी सदस्यको नाम घोषणा गरिएको छ। टोलीमा सहसंयोजक सहित केशव रोका, लव अधिकारी यादव, जयराम लामा, विदुर शर्मा, सागर भट्ट, सञ्जीव धिताल, विनिता काफ्ले रहेका छन्। घोषित भएको फोर्स राष्ट्रिय हितका लागि काम गर्ने जनाइएको छ। हवस् त कोरिसु आजको लागि यति नै। बिदा दिनुहोस्। नमस्कार।